हजुरहरूलाई पनि इन्भाइट छ, 2-3 दिनपछि गर्छु होला सबै स्पोन्सरहरूलाई thank you भनेर।
ओके।
किन भन्दा एक एक पैसाको भ्याल्यु हुन्छ त्यहाँ माथि। तपाईँको 1 लाख रुपियाँ 2 लाख रुपियाँ तिरेर अक्सिजन किन्छु भने पनि पाउँदैन क्या सकिसकेपछि त्यहाँ, त्यति भ्याल्यु हुन्छ क्या। कसैले आफ्नो पन्जा समेत खोलेर दिँदैन क्या त्यहाँनिर होइन। हरायो खस्यो भने सक्यो, तपाईँको करोडौँ दिन्छु भने पनि पाउँदैन त्यहाँ, भनेपछि त्यति भ्यालुएबल हुन्छ क्या हरेक कुरा हरेक पैसाको। अनि त्यही नै हो, जो जसले मलाई सपोर्ट गर्नुभयो एकदमै खुसी छु। अनि चढियो आयो, सोचेको पनि थिएन। सगरमाथा चढ्दाखेरि एकदम गाह्रो भइसकेको थियो, हाइपरथर्मिया। मेरो सँगैको साथीको 3टा औँला नै फ्रस्टबाइट भयो, कालै भयो, काट्नुपर्छ भनेर भनिरहेको थियो। अनि धन्न thank God मलाई चाहिँ के भने मेरो शेर्पाहरू एकदमै राम्रो पर्नुभयो, कम्पनी राम्रो पऱ्यो, गाइडमा पनि डिपेन्ड हुँदो रहेछ।
ओहो।
अनि त्यही हो, हिमालको टाइगर चाहिँ शेर्पाहरू नै हो। इफ मेरो शेर्पा दाइ नभइदिएको भए चाहिँ म पनि सकिन्थेँ होला माथि। त्यो चाहिँ हो, शेर्पाहरूलाई चाहिँ हामीले एप्रिसिएट गर्न नै पर्छ।
ओके, जस्तो तपाईँको चाहिँ गाला र ओठ चाहिँ फुटेको त्यो फोटोहरू चाहिँ हामीले देखेका थियौँ, त्यो बाहेक अरू चाहिँ तपाईँलाई केही पनि त्यस्तो समस्या भएन?
हजुर, मलाई के भएन, मेरो एकदमै मेरो झन् पक्का ठेट शेर्पा दाइ पर्नु भएको थियो मेरो गाइड होइन। हरेक कुरा उहाँ त्यो माथि क्याम्पमा चुरोट खाएर बस्नु, म अक्सिजन लाएर बसिरहेको थिएँ दाइ होइन। यस्तो मजाले मलाई हेल्प गर्नुभयो, कम्पनी धेरै राम्रो पऱ्यो, सबै केयर राम्रो भयो। मलाई चाहिँ अलिकति केही त्यो एउटा स्क्रैच पनि भएन।
ओके, जस्तो कि अब हिमाल चढेर आउनुभयो नि त, हिमाल चढेपछि के पाठ सिक्नुभयो तपाईँले?
हजुर,
तपाईँ आफैले चाहिँ?
बाप्रे, जिन्दगीको भोगाइहरू सबै। म चाहिँ हिमाल नचढे नि एकचोटि ट्रेकिङ चाहिँ जानु भन्छु सबैजनालाई। लाइफमा चाहिँ धेरै कुरा सिकिने रहेछ, आफूले आफूलाई धेरै कुरा गरेँ, धेरै कुरा सिकेँ जस्तो लाग्थ्यो। अनि बुगी उगीको इन्सिडेन्ट पनि हजुरहरूलाई थाहा नै सबै कुराहरू होइन।
थाहा छ।
हजुरहरूले यति माया गर्नुभयो, सपोर्ट गर्नुभएको थियो, सबैजना आउनुभएको थियो बुगी उगीमा पनि, मलाई यसरी सपोर्ट गर्नुभएको थियो मिडियाहरूले। अनि गर्दै गयो, फेरि एक्लो मुभी पनि आयो, सोचेको जस्तो मुभी एक्सन मुभीहरू पनि भइरहेछ। अनि आफूले आफूलाई चाहिँ के के न अचिभ गरे जस्तो चाहिँ भएको थियो होइन। तर त्यो एउटा आफ्नो अचिभमेन्ट बिसाउने पनि एउटा ठाउँ हुँदो रहेछ क्या। जब म सगरमाथामा पुगेँ टुप्पोमा, आफू त केही पनि भएन जस्तो लाग्यो क्या। अनि आफ्नो अचिभमेन्टहरू पनि हुन्छ नि, त्यो आफ्नो त्यो एउटा सक्सेसको भार बिसाउने ठाउँ हुन्छ नि। अनि अब कसैले मलाई सोधेर तपाईँको सक्सेसको रेट चाहिँ के हो भन्यो भने चाहिँ म चाहिँ 8848 भन्छु, मैले त्यहाँ बुझाइरहेको छु कि। अनि जति